भिडियो बनाउने बित्तिकै त्यो भिडियो आफ्नो साथी परिवारहरूलाई वाट्सएपमा मेसेन्जरमा भिडियोको लिङ्क सेयर गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो भिडियो तपाईँ आफैले बर्बाद गर्दै हुनुहुन्छ। हजुर, तपाईँ आफ्नो भिडियोको आफ्नै दुश्मन हुनुहुँदैछ। नमस्कार, मेरो नाम सुभाष र मेरो च्यानलको नाम सुभाष एन्ड ऱ्यान्डम। आज म तपाईँलाई एउटा गुरुको नजरले होइन, मैले आफैले गरेको गल्तीहरू, आफ्नो भिडियो अपलोड गर्ने बित्तिकै आफ्नो साथीभाइ फ्यामिलीलाई सेयर गर्दा कतिको हानिकारक हुन्छ, कतिको बेफाइदा हुन्छ भन्ने कुरा तपाईँलाई यो भिडियो मार्फत भन्दैछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो राम्रो लाग्यो भने मात्रै च्यानललाई माया र सपोर्ट गरिदिनु होला है त। भर्खर युट्युबमा काम गर्ने मानिसहरूले आफ्नो भिडियो अपलोड गर्ने बित्तिकै आफ्नो साथीभाइ फ्यामिलीहरूलाई सेयर गर्छन्। सोध्छन् आफ्नो साथीभाइ फ्यामिलीहरूले भिडियो हेऱ्यो भने भ्युज राम्रो आउँछ। तर तपाईँलाई थाहा छ, यसरी तपाईँले आफ्नो भिडियोहरू आफ्नो फ्यामिली आफ्नो साथीभाइहरूलाई सेयर गर्दा तपाईँको भिडियोले किन चाहिँ झन् भ्युज पाउँदैन त? जब तपाईँले भिडियो बनाउनुहुन्छ, युट्युबमा अपलोड गर्नुहुन्छ, सो त्यो भिडियो एल्गोरिदमले सही मान्छेलाई पुर्याउनु पर्ने हुन्छ। सो तपाईँले जब त्यो भिडियोहरू आफ्नो फ्यामिली आफ्नो साथीहरूलाई सेयर गर्नुहुन्छ, साथीहरूले फ्यामिलीहरूले तपाईँको भिडियो पक्कै पनि ओपन गर्नेछ र 2 सेकेन्ड 3 सेकेन्ड हेरेर लाइक पनि गर्नेछ। तर त्यो एल्गोरिदमलाई एकदमै ब्याड सिग्नल जान्छ। तपाईँ भिडियो बनाउनुहोस् र तपाईँको 20 जना साथीभाइ फ्यामिलीहरूलाई भिडियो पठाउनुहोस्, उनीहरूले भिडियो कतिको हेर्छ भन्ने कुरा म तपाईँलाई भन्नेछु। भिडियो पठाउनुहोस् 20 जनालाई, ल सपोज 20 जनालाई भिडियो पठाउनुहोस् र भिडियो पठाइसकेपछि तपाईँको भोलिपल्ट YT studio खोल्नुहोस् र तपाईँको एभरेज भ्यू ड्युरेसन हेर्नुहोस्। तपाईँको 8 मिनटको भिडियो छ भने तपाईँले 20 जनालाई सेयर गरेको छ भने तपाईँको एभिडी मात्र 2 मिनट हुन्छ। विचार गर्नुहोस्, तपाईँको 20 जना मान्छेले तपाईँलाई हेरे, लाइक पनि गरेको छ, अनि तपाईँले YT studio खोल्दाखेरि 20 भ्युज त छ, तर एभिडी हेर्दाखेरि 2 मिनट छ, इभन 20% पनि छैन। अनि तपाईँलाई के लाग्छ, तपाईँको साथीभाइ फ्यामिलीहरूले तपाईँको भिडियो हेर्छ? तपाईँको साथीलाई मतलब छैन तपाईँको भिडियो चलोस् नचलोस्। तपाईँ के सोच्नुहुन्छ, तपाईँको साथीहरू तपाईँले युट्युबमा भिडियोहरू गर्दा खुसी हुन्छ? याद गर्नुहोस्, तपाईँको साथीहरू तपाईँले गरिरहेको र तपाईँको साथी बनाउँदाहरू वरिपरिका छरछिमेकीहरू तपाईँले युट्युब गरेको उनीहरूलाई चित्त बुझेको छैन है। अनि तपाईँ त्यही साथी छिमेकीहरूलाई तपाईँ भिडियो सेयर गरेर के उहाँहरूले तपाईँको भिडियो हेर्छ भन्ने तपाईँ आशा गर्नुहुन्छ? उनीहरूलाई त तपाईँ फ्लप भएको, तपाईँ युट्युबमा तपाईँको भिडियो नचलेको त्यो हेर्न चाहन्छ, बुझ्नु भएन? त्यो फेरि म सबै साथीभाइ छरछिमेकलाई भनेको होइन हो, कोही साथीहरू तपाईँको कोही आफ्नै मान्छेहरूले तपाईँले युट्युबमा सफल होस् भन्ने चाहन्छ, तर मैले भने 90% तपाईँका सर्कलका मान्छेहरू तपाईँ फेल भएको नै हेर्न चाहन्छ। सो तपाईँ आशा गर्नुहुन्छ तपाईँ भिडियो बनाएर त्यो मान्छेहरूलाई सेयर गरेर तपाईँको भिडियो उनीहरूले हेर्छ? मैले यो भन्नु खोजेको होइन कि तपाईँको साथीभाइ फ्यामिली तपाईँलाई सपोर्ट गर्दैन हो, तपाईँको जेन्युन साथीहरू तपाईँलाई साँच्चैकै राम्रो होस् भन्ने साथीभाइले तपाईँले भिडियो सेन्ड नै गर्नु पर्दैन उहाँहरूलाई। तपाईँले भिडियो नबनाउनुहोस् एक हप्तामा उहाँहरूले तपाईँलाई मेसेज गरेर कल गरेर तपाईँलाई भन्छ, खै तपाईँको तेरो भिडियो आएन त, तिम्रो भिडियो आएन भनेर उनीहरूले आफैले तपाईँलाई कल गर्छ। तर तपाईँले आफ्नो साथी छिमेकीहरूलाई मेरो भिडियो भनेर उहाँहरूलाई तपाईँ सेयर गर्नुहुन्छ भने तपाईँले आफ्नो भिडियो आफै किल गर्दै हुनुहुन्छ है। युट्युबमा तपाईँले भिडियो हालिसकेपछि एल्गोरिदमले के गर्छ, पहिला सबैभन्दा पहिला सानो समूहलाई तपाईँको भिडियो हालिदिन्छ। उनीहरूले राम्ररी हेऱ्यो भने एटलिस्ट 50% सम्म तपाईँको एबिडी हेऱ्यो भने, कमेन्ट लाइक गर्यो भने त्यसपछि बाँकी अलिक ठुलो समूहमा हाल्छ। पहिला 100 जना, त्यसपछि 200 जना, 200 जनाले पनि अलिकति मजाले हेऱ्यो हो, 50% भिडियो हेऱ्यो भने अनि 500 जनामा, त्यसरी अलिकति उनीहरूले पनि त्यस्तो हुँदै हुँदै गएर यो ठुलो समूहमा जान्छ र तपाईँको भिडियो साँच्चैकै हिट हुन्छ। तर तपाईँले यसरी भिडियो आफ्नो फ्यामिली साथीहरूलाई सेयर गर्नुभयो भने 2 सेकेन्ड 3 सेकेन्ड हेरेर कट गरेपछि त्यो एल्गोरिदमलाई एकदमै ब्याड सिग्नल जान्छ, यो भिडियो खत्तम छ। सो तपाईँलाई म के भन्न चाहन्छु भने भिडियो बनाउनुहोस्, आफ्नो मेहनत गर्नुहोस्, टाइटल, डिस्क्रिप्सन, थम्बनेल सबै बनाउनुहोस्।
भिडियो अपलोड गर्नुहोस् र तपाईँ चिन्ता नगर्नुहोस्, यो भिडियो तपाईँले साथीलाई फ्यामिलीलाई सेयर गर्नुपर्छ भनेर छोडिदिनुहोस्। जस्ट भिडियो राम्रो छ भने एल्गोरिदमले तपाईँको भिडियो सही मान्छेलाई पुऱ्याउँछ र सही मान्छेमा सही अडियन्समा तपाईँको भिडियो पुग्यो भने पक्कै पनि भिडियो चल्छ। र आजदेखि तपाईँ आफ्नो भिडियोको दुश्मन नबन्नुहोस्। आफ्नो साथीभाइ फ्यामिलीहरूलाई भिडियो सेयर गर्ने बानी चाहिँ तपाईँको छ भने आजैबाट बन्द गर्नुहोस्। तपाईँ भिडियो बनाउँदै हुनुहुन्छ, तपाईँ गेमिङको भिडियो बनाउनुहुन्छ, तपाईँ ट्राभलको भिडियो बनाउनुहुन्छ, तपाईँको सर्कलको मान्छेहरूलाई कमेडी मनपर्छ, ड्रामा मनपर्छ भनेपछि तपाईँको भिडियो हेर्छ त। मैले पनि सुरुमा युट्युबहरू गर्दाखेरि भिडियो बनाउँदा आफ्नो साथी फ्यामिलीहरूलाई सेयर गर्थेँ। मैले के गर्छु र मेरो साथीभाइ फ्यामिलीले के हेर्छ युट्युबमा त्यो बिल्कुलै फरक छ। सो मलाई केही गुनासो छैन, गुनासो तपाईँ पनि नगर्नुहोस्। तपाईँको साथीभाइ फ्यामिलीले तपाईँको भिडियो हेरेन भनेर उनीहरू आफ्नै संसारमा छ, तपाईँ आफ्नै संसारमा हुनुहुन्छ। सो भिडियोमा काम गर्नुहोस्, मेहनत गर्नुहोस्, राम्रो भिडियो बनाउनुहोस्। टाइटल, थम्बनेल, डिस्क्रिप्सन सधैँ म भन्छु, त्यो हालेर तपाईँको भिडियो अपलोड गर्नुहोस्। पक्कै पनि तपाईँको भिडियो तपाईँको साथी तपाईँको फ्यामिली बिना नै राम्रो छ भने एकचोटि पक्कै पनि भाइरल हुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? फेरि पनि म भन्दैछु, म युट्युब एक्सपर्ट होइन, म गुरु होइन। यो मैले आफैले भोगेको 18 महिना युट्युब गर्दाखेरि मैले के के दुःखहरू भोगेँ, के के अनुभवहरू गरेँ, कहाँ मैले गल्ती गरेँ, कहाँ मैले सुधार गर्नुपर्छ भन्ने कुरा मैले यो सबै 18 महिनाको युट्युब यात्रामा मैले सिकेको कुराहरू तपाईँमाझ मैले आज भन्दैछु। सो मेरो यो भिडियोको उद्देश्य तपाईँलाई त्यो थियो, भिडियो राम्रो बनाउनुहोस्, भिडियो सेयरहरू गरेर आफ्नो भिडियो आफै नै किल नगर्नुहोस्, मेहनत गर्नुहोस् र सबै कुरा साथीभाइहरूलाई होइन, छरछिमेकीलाई होइन, आफन्तलाई होइन, एल्गोरिदमलाई विश्वास गर्नुहोस्। तपाईँको भिडियो राम्रो छ भने एक दिन पक्कै पनि चल्नेछ र कसैलाई पनि दोष नदिनुहोस् है त। भिडियो राम्रो लाग्यो भने च्यानललाई माया र सपोर्ट गर्नुहोला, यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला। धन्यवाद।